म चाहिँ आज कहाँ जाँदैछु भने बेसी सहर जाँदैछु है गाई चाहिँ। नानीहरूलाई जानु मिल्दैन। यति ठुलो ठुलो झोला बोकेर है, कति धेरै जिम्मेवारीको साथ गर्नुपर्ने हुन्छ। हाम्रो भविष्यको कर्णधारहरूलाई एकदम गाह्रो छ। कस्तो कुदेर आउनु हो क्या यहाँहरूमा, हिँड्नै एकदम हतार छ यहाँनिर। Vlog start. Let's go, let's go. आज हामी चाहिँ केही छैन, एकदम नर्मल राइड हो। र भनौँ न बेसी पुगिन्छ। अनि त्यहाँपछि चाहिँ भनौँ न बेसी होइन अनि अलिक ग्यापपछि चाहिँ बल्ल मनाङ पनि पाइहाल्छ। भर्खर चाहिँ आज बर्खा भइरहेको छ, अहिलेसम्म हानेको छैन कि त्यहाँसम्म। सो त्यही भएर चाहिँ मैले यस्तो भन्दै गर्दाखेरि कतिजनाले भिडियो छोडेको छ कि भनेर तपाईँहरूकै लागि भनेको, यस्तो भ्यू चाहिँ ओभरटेक गर्नु हुँदैन। जसको लागि चाहिँ क्रस गर्नु हुँदैन क्या, त्यसको लागि क्रस नगरौँ भने मैले आफूलाई कति रिक्वेस्ट गरेको ल्याएपछि नै परेको होइन। जहाँ पुगेको छदेखि त्यहाँसम्म चाहिँ भनौँ न ओभरटेक गर्न पाइँदैन क्या। पछाडि गाडी चाहिँ अगाडि पछाडिको बाइक फुल स्पिडमा हिँड्छ भने अगाडिकोलाई ओभरटेक गर्नु पर्दैन क्या। अनि त्यो भनेको चाहिँ हल्का रिस्की ड्राइभिङ हो है गाइस है। म त एकैछिन हामी भर्खर आइपुग्छौँ होइन, यो भर्खर चेकिङ गरिन्छ क्या हो यार, तर आज चाहिँ चेकिङ परेको छैन होइन। मैले यस्तो भन्नु हुँदैन, भन्नु पनि परिहाल्छ। आमामा हिमालय हेरौँ न गाइस, क्यामेरामा जतिको देख्नु भएको छ होला है, I think हल्का चाहिँ देखिन्छु होला। त्यो भनेको होइन, त्यो हान्ने गाइस है, सर्टेज भइरहेको हुन्छ। के गर्नु, शानदार छ। हामी यहाँबाट चाहिँ लेफ्ट लाग्यो भने चाहिँ सेपा बगैँचातिर पुगिन्छ, तर हामी राइट जान्छौँ। राइट गयो भने चाहिँ हामी बेसरतिर जाने बाटो हो। यो चाहिँ केटाकेटीको भानु नगरपालिकाको कार्यालय हो है, भवन हो यो चाहिँ, अफिस हो। उ त्यो कि उ त्यो यो चाहिँ होइन है, ए यही हो, यही हो, म झुक्केछु, यही हो है। पहिला पहिला यता आउँदाखेरि चाहिँ बाटो बनाउँदै थियो, अहिले त पुरै बनाइसकेको छ यार, धेरै ठाउँमा बनाइसक्यो होला। After long time guys, been a long time, been a long time. So यो छ नि, यो सिग्नल देख्नु भएको छ, यो भनेको चाहिँ हेयरपिन बेन्ड हो है गाइज। हेयरपिन बेन्ड भनेको चाहिँ एकदम घुमाउरो के, घुमाउरो, लास्टै घुमाउरो, योभन्दा घुमाउरो हुनै सक्दैन टाइपको चाहिँ बेन्ड हो क्या। सो यस्तो बेन्डमा चाहिँ एकदम होसियार हुनुपर्छ। स्पिड लिमिट पनि 20देखि 30 भित्रै हुनुपर्छ भन्ने कुरा हो। चाहिँ 10देखि 30 हो क्या, ठाउँ हेरी हेरी हुन्छ यसमा चाहिँ। अलिक केयरफुल हुनुपर्छ। यो चाहिँ हिल्ली माउन्टेनस रिजनहरूमा चाहिँ हुन्छ, नभए यस्तै घुम्दा घुम्ती काट्न सकेन भने यसरी नै तलतिर सुल्टिन्छ है। यसो पहिरो आएर चाहिँ यहाँ पहिरो आएको है। अब चाहिँ नेपालमा त एकदम स्पिड परिहाल्छ। अब अलिअलि खाली भएको बेलामा चाहिँ यताबाट आउनु के हुँदैन होइन। आजको भ्यू चाहिँ ओभर दामी छ जस्तो मलाई लागिरहेको छ होइन, तपाईँहरूलाई लागिरहेको होला है। आजको भ्यू चाहिँ ओभर दामी छ। आज मेरो क्यामेरा फेरि डिफ्रेन्ट क्यामेरा जस्तो गरिरहेको छु, पहिला चाहिँ डिफ्रेन्ट क्यामेरा गर्थेँ, लेन्स तल देखिन्थ्यो, अहिले चाहिँ माथि नै छ क्या, टपमै छ। त्यही भएर हल्का डिफ्रेन्ट भ्यू आएछ। आज क्ल्यारिटी हल्का कम आउँछ भ्यू। आफ्नो बाइकको त्यो भाइजरको आउँछ अनि सिनहरू आउँछ है आज चाहिँ। फेरि फर्किँदा त्यसरी गरौँला। माउन्ट मैले आज अर्कै तरिकाले फिक्स गरेपछि त फेरि चेन्ज गर्नुपर्छ अनि झ्याउ हुन्छ क्या। ल हेर न सिनहरू।
ला यो भ्यू चेन्ज भयो होला है। भ्यू कसरी चेन्ज भयो भने मैले चाहिँ क्यामेरालाई अपसाइड डाउन गरिदिएँ क्या, तलमाथि माथि तल अपसाइड डाउन गरिदिएँ। अब चाहिँ हल्का राम्रो आइरह होला है। मैले हल्का अझै मिलाइदिएँ क्यामेरा भ्यूको लागि। चामे 98 बेसर 37 किलोमिटर छ है बेसर त। घुम्तीहरू चाहिँ ओभर दामी दामी छ त्यता। कौन फोन किया फिर से? टर्निङहरू कस्तो दामी छ यार। जस 37 किलोमिटर छ, टाइममै पुगिन्छ, 39 टार्गेट पुगिन्छ होला है, त्यति साह्रो ढिलो हुँदैन। अब त आज भ्लगमा त म कसैको फोनै उठाउँदैन होला, हिँडे कि हिँड्यो भने कि हिँड्नुभन्दा अगाडि फोन गर्नु पर्ने थियो, हिँडेपछि सक्यो। कसले फोन गरेको जानु त, अब ढिलो नगर, साह्रै घन्टामा आइपुग्यो नै हामी। सो गाइज आयो भ्यू चाहिँ राम्रै आइरह होला है। पाउदी भाइ, यो पाउदी भन्ने ठाउँ कति टाढा छ यहाँबाट?
पाउँदै त्यहाँ जानु 1 घन्टा लाग्छ त्यहाँ।
अँ एक घन्टा लाग्छ? म ल यो भिडियो चाहिँ एनक्यू मोटो भ्लग च्यानलमा आउँछ, हेर ल।
एनक्यू।
अँ एनक्यू मोटो भ्लग है। ल म गएँ केटा, एक घन्टा लाग्छ भनेको त भाइले यार। यसै टाढा रहेछ क्या, हजारको टाढा भयो जान्न है। हिमालहरू हेर्नु नि, हिमालहरू उता भ्यू मस्त रमाइलो भयो। कति उज्यालो ठाउँ के यो, उज्यालो छ क्या, सफा, कति सफा है। ओहो, पोल्युसन पनि नामी नै यो पाइन्छ। कस्तो मजा आइरहेको छ यस्तो बाटो बस्नु। 83 भनेको त नर्मल के गाइस, हावाले यस्तो सलल्ल गइरहेको छ, बाटो यस्तो स्मुथ छ है, गुड गइरहेको छ, गुड। गाइस, को को तपाईँ हेर्दै हुनुहुन्छ होइन, गुड मर्निङ। तपाईँलाई प्लेस कस्तो लाग्यो? अझै कस्तो लाग्नेवाला छ अझै? ओहो, घुम्ती त खतरा रहेछ त्यो। उताल्नु कि हल्का एक घन्टा भन्छ भाइले। बेसी सर त जम्मा 37 छ, कसरी एक घन्टा लाग्छ यार? म त एक घन्टामा त कहाँ पुगिदिन्छु होला। भाइले टच हान्यो क्या मलाई। भाइ तिमी भ्लगमा छौ है, तिमीले भ्लग हेरिरहेको छौ भने तिमी मलाई टच हान्यो क्या बाबु यार। यस्तो यस्तो कुराहरू पनि युज गरिदिनु होला है, लोकल्ली बनेको कुराहरू होइन। यो चाहिँ गमलाहरू हो कि, गमलाको चाहिँ भेष के भन्छ नि, हो त्यो हो कि, तपाईँहरूलाई थाहा नै छ होला है, मैले के सिकाइराख्नु पर्दैन होइन। जस भन्नाले लोकल एभाइलेबल प्रोडक्टहरू पनि युज गर्नुभयो भने उहाँहरूलाई पनि बनाउनमा चाहिँ ओहो तर्सिनु भएको क्या पछाडि बस्नुभएको मान्छे त। सो गाइस, रिदी खोला पुल, ल हामी यस्तो ठाउँमा चाहिँ बाटो छोड्नुपर्छ है। यो सिङ्गल वे ब्रिज हो क्या, एक पन्ची पुल। हेर न कस्तो दामी देखेको है, कति दामी। हजुर बेसी सहरतिर त कस्तो होला सिन, सोच्नु न। ओहो कति ठुलो ढुङ्गा झरेर रहेछ नि त। खोलाहरू हेर्नु, सानो सानो खोलाहरू, बाटो हेर्नु न कस्तो सोझो देखेको है। यहाँनिर हल्का बाङ्गो गएर फेरि सोझै के जान चाहिँ। हिमालहरू चाहिँ ओभर दामी देखिरहेको छ, ओभर। कस्तो भने नेपालमा तपाईँहरूलाई दामी दामी ठाउँहरू घुम्नु छ भने नि तपाईँहरू सोझै नर्थ लाग्ने हो क्या, उत्तर लागि हुन्छ। उत्तर भनेको जस्तो गर्छ अनि झ्याप्पै आइदिन्छ। कतिखेर आउँछ उसैलाई थाहा हुँदैन क्या। कुनै कुनै पहिला यसै यता गाडीहरूले ठोकेको हुन्छ, ठोकाएको हुन्छ नि त, त्यही भएर चाहिँ उनीहरूले रिभेन्ज लिन्छ क्या मनमा, खतरा हुन्छ। गाइस यहाँबाट तपाईँहरू लेफ्ट ए राइट जानु भने पालुङटार नगरपालिका गोर्खा जानुहुन्छ है। त्यता चाहिँ उस छ क्या, लिगलिगकोट भनेको त्यतिबाट जाने हो कि गाइस है। हामीलाई पाउदी भन्ने ठाउँ जानु छ, पाउदी। अहिले हामी कुरकुरेमा आइपुग्यौँ है गाइस। कुरकुरे नेपालमा ठाउँहरूको नाम चाहिँ सही सही छ है, कुरकुरे, कुरमुरे। ए ए ए ए ए भिडियोहरू एकदम उ छ कि साफ साफ छ कि गाइस है। अलिक बुझेर जानुपर्ने हुन्छ। के रहेछ र यहाँ? ट्रकले धेरै ठाउँ च्यापेर चलाएको छ, बाटो बिग्रेको छ। फौदी खोला पुल गाइस, फौदी। आमा कति ठुलो गाडी आएको है। ओ र दामी। दाजु पाउदी भनेको टाढो
पाउदी आधा घन्टा लाग्छ यहाँबाट।
हो है? आधा घन्टा। अब बिर्सिँदै गइरहेको छु क्या, रमाइलो भइरहेको तर अरू के होइन, मेरो कानमा त्यो अडिँदै अडिँदैन के, त्यो के भन्छ त्यो, मैले त एयरपोर्ट लागेन, अर्कै त्यो हुन्छ नि त्यो तारवालाको हेडफोन लागेको छ क्या, अडिँदै अडिँदैन भने धरा धरै धरा धरै। यता चाहिँ टेम्पोहरू पनि चल्दो रहेछ। यस्तो मजा भयो यार। लाइक धेरै पछि लङ ट्राभल गरिरहेको है। बेसरको त भ्लगै आएन कि खास भन्ने भए। वा रिभर क्रसिङ अरे के, यसलाई चाहिँ कलभर्ट क्रसिङ भन्छ, कलभर्ट होइन कजवे क्रसिङ। यहाँबाट यस्तो सही छ क्या ठाउँ, फाटहरू छ क्या अलिकति अगाडि। हेरौँ है, हेरौँ है। टेम्पू यहाँ छ पहिलो टेम्पू, हामी जानुपर्ने हो यता। ए दुइटा बाटो बनाइदियो क्या, सोधौँ है, दुइटा बाटो आएपछि त सोध्नुपर्छ यार। दाइ पाउदी जाने यतैबाट हो? हल्का बाटो ओह्रालो छ, उताबाट आउनेलाई उकालो छ। ओ my God, scene हेरौँ न गाइस, सिन यस्तो दामी के, पुरै कल्टिभेसनल ल्यान्डहरू के गाइस, खेतीपाती योग्य जमिनहरू के, दामी दामी। ट्रकले बसलाई साइड दिइरहेको छ क्या, हामीलाई पनि दियो, नदिए पनि दियो है। ओ मेहरुबा जस्तो यार भन्नाले एक नाले बाटो हुन्छ नि, भन्नाले नाले यस्तो बाटो छ नि हो, लास्ट गाह्रो हुन्छ नि यस्तो बाटोहरूमा।
ट्याक्कै हेर्ने कि नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्ने, सिनहरू हेर्नु न, यस्तो ठाउँहरू कहाँ देख्न पाउनुहुन्छ। चिललाई पनि क्या चिल छ हेर्नु न आकाशमा है। आकाशैमा चिलले माया सम्झिन्छु तिमीलाई दिँदै रात। हाम्रो आफ्नै आफ्नै वेमा है, रोड कहाँ हान्थ्यो कि मैले कुद्दा पनि। पहिला पहिला यता हामी कति आइन्थ्यो कि लाइक अब कहिले साथीको बिहे, कहिले के, कहिले फुटबल, कहिले रेस, कहिले बाख्रा, कहिले साइक्लिङ होइन। यस्तो पारामा गइरहेको छौँ हामी। हाइवेमा चाहिँ 80-90 हान्दा नि के यस्तो हुँदैन, तर यस्तो ठाउँमा चाहिँ 80 80 90 90 हान्यो भने के हुन्छ भने छेउछेउको चाहिँ सराउन्डिङहरू हाम्रो नजिक छ नि त, त्यही भएर हामीले चाहिँ धेरै कुदेको फिल हुन्छ क्या। जस्तै यो डाँडाहरू नजिक छ नि त, अनि छेउछेउमा घरहरू नजिक छ नि त, त्यही भएर चाहिँ हल्का अलिक ओभर स्पिड कुदेको जस्तो फिल हुन्छ क्या। With respect to that body भन्छ नि त्यो न्युटन्स ल अफ के के हो के के हो, त्यो साइन्सको कुरा हो क्या सबै। यहाँ चेकिङ हुने रहेछ अरू बेला हो। ल गाइस चाहिँ अब हामी अहिले कुन बस्तीमा आइपुग्यौँ हेर्नु होला है। बाइसागर गाइस, बाइसागर। भोक लाग्यो भने आगर, यो ठाउँको नाम हो बाइसागर होइन। अनि जहाँनिर हुन्छ आँप त्यहाँनिर हुन्छ बाँदर। ओए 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 ओए, चिरिङ्गै पार्नु हुन्छ अङ्कल पनि यार। अनि कस्तो पनि यस्तो क्या ह्यान्डहरू गर्दाखेरि चाहिँ हल्का हात चल्छ, कमेडीहरू फनहरू भयो भने चाहिँ अनि हेर्नेलाई पनि मजा, अनि हामी ट्राभल गर्दाखेरि पनि है बाइक नलेज पनि बढे जस्तो हुने के। मलाई त त्यो ऱ्यापहरू त सब मनपर्छ, गीतहरू मन नपर्ने मलाई केही छैन। लोक दोहोरीदेखि होइन, लोक दोहोरीदेखि सायरीसम्म, अनि सायरीदेखि डायरीसम्म हरेक कुराहरू। दिदी कहाँ जाँदै कहाँ हिँड्दै हुनुहुन्छ पान्ना बोकेर? हामी पनि हिँड्नु आएको छौँ। लिफ्ट हानिदिउँ क्या? यसो राम्रो थियो यार। जानु न। यो चाहिँ सोधेको सोधे हुने क्या यतातिरको बाटोहरू है, तर एकदम साँगुरो क्या, कहीँबाट केही हुत्त हुत्त र फुत्त आइहाल्यो भने त ठोकिहाल्छ जस्तो हुने क्या। ल गाइस, सानोतिनो कजवे, तर पानी परेकोमा त्यो पनि हुन्छ ठुलो उयो, गाह्रो हुन्छ यो ठाउँमा पनि पानीहरू पऱ्यो भने। यस्तो मजा आएको है, सिन हेर्नु न, सोझो न सोझो है, दायाँ बायाँ अब जङ्गल जस्तो हल्का फुल्का रुखहरू होइन, घरहरू बस्तीहरू, अनि हाम्रो साथ फुल बस्ती होइन। तर रमाइलो रहेछ कि ठाउँ चाहिँ। पछि भ्लगमा हेर्न त मजा आउँछ। लाइक अहिले त मैले बाटो हेरिरहेको छु नि त, पछि भिडियो कस्तो बनेछ होइन, हल्का कलर सलर यस्तो डेकोरेसन गरेर एडिट गरेर हालेपछि यस्तो दामी देखिन्छ होला क्या। हिमाल त कस्तो आएको थियो अगाडि के गाइस, त्यही त छ भने जस्तो हुने, तर जति तपाईँ आउँदै आउँदैन आउँदै आउँदैन क्या, त्यस्तो हुने क्या। सेफली नै जानुपर्छ गाइस एकदम। बरु उहाँहरूलाई साइड छोडिदिने कि हामीले होइन, किनकि ठुलो गाडी छ, प्यासेन्जर छ होइन, अलिक गाह्रै हुन्छ कि। अर्चल धारा रहेछ यो ठाउँको नाम गाइस, यो ठाउँको नाम अर्चल धारा है। त्यहाँ माथि सार्वजनिक शौचालय पनि रहेछ है केटा। Wow, look at this place, man. यस्तो दामी देखेको कि हरियो न हरियो। ग्रुप राइड पो मजा हुन्थ्यो होला त यार है, के गर्नु। तपाईँहरूलाई के लाग्छ केटा, सिङ्गल राइड गर्दा गर्दा चाहिँ ग्रो हुन सकिन्छ होला त? ल यहाँ के भएछ, साथीलाई गाह्रो परेछ क्या, बाइक गएर डाउन भएछ। एनिवेज हाम्रो बाइकको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम न्यू है, फर्स्ट टाइम नै आएको हो। वा यहाँ पुल हेर न, त्यसलाई हेर्नु न, यस्तो राम्रो छ नेचुरल है, फ्लोइङ। वा यार ओभर ब्युटिफुल छ यार प्लेस है। मैले दमौली वरिपरि वरिपरि डुल्दा डुल्दा त के भन्नाले विरक्तै लाग्थ्यो कि, मलाई यस्तो नेचुरल नेचुरल प्लेसहरू ओभर देख्न मन लाग्छ क्या, तर सिन क्याप्टै मन लाग्दैन। कति आइसक्यो त्यही त होइन, लाइक भलै लामो होस् होइन, तर चाहिँ राम्रो ठाउँहरू चाहिँ हामीले सक्दो स्प्लिट गर्नु हुँदैन क्या, छोड्नु हुँदैन क्या। स्प्लिट चाहिँ किनभने क्यापकटको एउटा फङ्सन के, भिडियोलाई ट्रिम गर्दाखेरि स्प्लिट गरिन्छ नि त, छुट्याउँछ नि त होइन। स्प्लिट भनेको क्विट पनि गर्नु हुँदैन भनौँ न। टर्निङ हेर्नु न, डेडली छ कि, तर ओभर स्पिडिङ not allowed कि कसम भनेको। पुस गयो पुस गयो कि भाइ, पुस खिड्कीभन्दा उता गयो, पुस जानु गयो क्या। आमाहरू बाबाहरू है, तल डर लाएर शानको साथ यसो हर्न सर्न मारेर जानुभयो। बच्चाहरू कतिखेर दौडिन्छ होइन, आमाको हात छोडेको थाहै हुँदैन। गाई चोट त लागेन नि जमानामा हाम्रो साथीको यता स्पिड राख्ने साथीको के जयमाथि भएको हो क्या उता माथि बसको जमानामा। हेर्नु न कस्तो गुफाभित्र छिरे जस्तो हुने क्या, लाइक माथिबाट पनि होइन रुखहरूले ढाकिरहेको छ नि त, सिन हेर्नु न। वा यहाँनिर कस्तो ओडार जस्तो है। यो ठाउँ चाहिँ हामी जमानामा कलेज पढ्दाखेरि पनि आएको हो। अनि एकचोटि चाहिँ उता गएको थियौँ कि हामी कलेजको ग्रुपमा, त्यो दिदीले के हो गाडी कुर्नु भएको थियो, लिफ्ट हानिदिउँ क्या। जाने हुने आमा जाने, ल ल ल माथि माथि जाने, गाउँ जानु हुँदो रहेछ क्या फेरि कता हो, कस्तो ठाउँमा गाडी कुर्दै हुनुहुन्थ्यो अनि त्यही भएर लगिदिउँ कि भनेको। हो यसरी हेर्नु त कति मिहिनेत गर्दै हुनुहुन्छ दाजुले होइन, कसैले देख्छ त उहाँले यहाँ काम गरे पनि नगरे पनि कोही छ त यहाँ आएर उहाँले चेक गर्ने, तर छैन नि त। तर उहाँले आफ्नो जिम्मेवारी राम्रो तरिकाले निभाउँदै हुनुहुन्छ नि त होइन यस्तो ठाउँमा पनि। सो त्यही हो गाई चाहिँ सबैजनाले आफ्नो ठाउँमा यसरी नै जिम्मेवारी निभायो भने देश त्यसै पनि विकास हुन्छ क्या। तर त्यही हो, ठाउँ ठाउँमा पुगेको कुर्सीमा पुगेको मान्छेहरूले नै अब घुस खान्छ यताउति गर्छ भन्छ, देशलाई स्वाह पारिसक्यो, खत्तम परिसक्यो होइन। के भन्नुहुन्छ, नेताहरूले उहाँहरूबाट सिक्नुपर्ने हुन्छ गाइज होइन। भनिन्छ नि मान्छेहरू धेरै डक्टर सक्टर यहाँ इन्जिनियरदेखि लिएर पाइलट साइलट जे बने पनि जति माथि पढे पनि स्किल भनेको स्किल हो कि गाइज। स्किल can power अनि भनौँ न ठाउँमा काम गरेर देखाउनु पर्छ कि। नलेज भनेको अब राम्रो कुरा हो होइन, तर सर्टिफिकेटमा मात्रै माथि आउनु राम्रो होइन क्या, बिहेमा पनि त्यस्तै देखाउनु पऱ्यो। नेताहरू पनि सुरुमा त पढेरै गयो होला कोही कोही त, यस्तो पढेको मान्छेहरू पनि पछि पोस्टमा गएपछि पैसाको लागि होइन यति धेरै चेन्ज र देशलाई पनि वास्ता बेवास्ता गर्ने भइदिन्छ। त्यो चाहिँ कसम के साह्रै नराम्रो एउटा हुन्छ नि पक्ष हो क्या, लाइक साइड हो क्या, त्यो नराम्रो क्या गाइस। यो नेपालमा कोही छैन होला कि नेता भन्ने मान्छेलाई मन पराउने मान्छे कोही छैन। उसको पहिला कुन दिन त आफ्नै छोराछोरीले पनि बाउलाई ठोकिदिन्छ क्या, कस्तो हो। कुनै कुनहरूले पनि सोसियल साइटहरूमा देखिरहेको हुन्छ, आफ्नै बाउ आफ्नै अब हजुरबाउ यताउतिलाई दुनियाँले गाली गरिरहेको देखिरहेको हुन्छ। पक्कै पनि त नराम्रो काम गरेर होला त, अब देश विकास नगरेरै त होला त गाली गरेको भनेपछि उनीहरूको मनमा आउँछ कुन दिन महाकसम AK-47 लिएर ठोकिदिन्छ क्या। त्यो त अलिक ठुलै भयो, सिक्सर राइफलहरू सानो सानो पिस्तोलहरू लिएर ठोकिदिनु बेर छैन, नभए गोर्खे खुकुरी लिएर हानिदिनु बेर छैन गाइस है। सो नेताहरू समयमा सम्हालिनु होला गाइस। कस्तो हुन्छ कि बाटो सानो हुन्छ, कसैलाई पनि छेउछेउमा चलाउनु मन छैन, मन हुँदैन नि त, स्पिडमै चलाउनु मन हुन्छ, अनि झट्ट गाडी आउँदाखेरि अलिकति गाह्रो पर्छ क्या। सो त्यही हो है, अलिक सेफली नै चलाउनु पर्छ क्या। त्यही भएर आफ्नो साइड च्यापेर चलायो भने चाहिँ डरै हुँदैन क्या। यहाँ चाहिँ कस्तो हुन्छ भने टर्निङमा बसहरूलाई घुम्ती दिन अलिक धेरै ठाउँ चाहिन्छ नि त, त्यही भएर हामी चाहिँ यस्तो स्लो गरिदिनुपर्छ क्या। अनि पुलमा जसको पालो छ ठ्याक्क ऊ नै हो क्या पहिला जाने। वा वा गाइज, एमेजिङ गाइज, एमेजिङ। हेर्नु न खोला, ओ यस्तो दामी देखेको छ यार, यस्तो दामी नेचर छ है। हेर्नु न यता पनि कस्तो बवाल छ यार, कस्तो बवाल छ है। माथिको रुख पनि हेर्नु न कस्तो दामी देखेको क्या, एमेजिङ गाइज, एमेजिङ। तर यहाँ बोर्डै बोर्ड रहेछ है, सुन्दर बजार नगरपालिका रहेछ नि त्यो, गण्डकी प्रदेश है गाइज, गण्डकी प्रदेश। Welcome to Lamjung guys है। अब हामी राम्री राम्री मान्छेहरूलाई देख्न पाइयो। यस्तो रातो देखेको यो ठाउँहरू पनि है। वाउ यार ब्रदर, यो पाम्दी भनेको त्यही हो?
पाउँदी भनेको यही हो।
ए यही हो? धन्न म यहीँ पुग्ने हो।
कहाँ जाने तपाईँ? पाउँदी भनेको।
ए ल यार, thank you यार। ल गाइस, म त पुग्नु पर्ने ठाउँमा पुगिसकेँ नि त। ए पाउँदी रहेछ नि त्यो ठाउँको नाम है। उ त्यहाँसम्म पुगौँ न है। ए यतै जाने त हो नि होइन? ल ल एकछिनमा जाऊँ है त। कति रमाइलो हो।